नमस्कार। आज हामी जी न्युज टुडेको तर्फबाट यो असम गोर्खा सम्मेलन पूर्व कार्बी आङ्लोङ जिल्ला समितिको आठौँ त्रिवार्षिक अधिवेशनको अवसरमा एउटा सानो रमाइलो कार्यक्रम गर्न गइरहेका छौँ। यहाँ एउटा भव्य तयारी भइरहेको छ। यहाँ आमा समूहहरू आइपुग्नु भएको छ। यहाँ जिल्ला समिति लगायत स्वागतकारी समितिका पदाधिकारी वृन्दहरू आइपुग्नु भएको छ र यहाँ रमाइलो एउटा वातावरण सृष्टि भइसकेको छ। यसै अवसरमा हामीले जी जुन हाम्रो असमको एउटा चर्चित समाचार सञ्जाल हो, यसले तपाईँहरूको प्रत्येक घर घरको जन जनको समाचार हामी जी न्युज टुडेको तर्फबाट सम्प्रसारण गर्ने गर्दछौँ। र यसै अवसरमा हामी एकैछिन अब सानो एउटा केशव छेत्रीज्यू र यो पहिलोचोटि हामी तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छौँ। यो भव्य एउटा तयारी भइरहेको छ, यहाँ लोक संस्कृतिको प्रशिक्षण भइरहेको छ र यसमा यहाँका जनसाधारणहरूको कस्तो सहयोगिता छ र यसमा तपाईँहरूले जनसाधारणलाई कसरी आह्वान गर्नुहुन्छ, यो मिति कहिलेदेखि कहिलेसम्म हुने हो?
धन्यवाद छ जी न्युजका साङ्बादिक बन्धुहरूलाई। यो हामीले आसाम गोर्खा सम्मेलन पूर्व कार्बी आङ्लोङ जिल्ला समितिको आठौँ अधिवेशन शान्तिपुर स्थित खाक्राजन गाउँमा हामीले राखेका छौँ। 20-21 तारिक दुई दिन यहाँ कार्यसूची लिएर हामी यहाँ अनुष्ठित गर्न गइरहेका छौँ र योसँग सङ्गति राखेर हामीले 10 दिनको सांस्कृतिक कर्मशाला राखेका थियौँ र यो कर्मशाला दुई ठाउँमा चलेको छ, खाक्राजान र होलुखुवामा। आज कर्मशालाको पञ्चम दिन हो र यसरी नै हाम्रो यो कार्यसूची जुन चाहिँ अब अधिवेशनलाई लिएर चल्न पर्ने छ, चलाउनु पर्ने छ र चल्दैछ। यसमा सबैको सहयोगिता छ। महिला वर्ग, छात्र छात्रा वर्ग, समाजसेवक, यहाँ जति पनि सचेतन वर्गहरू छन् सबैको सहाय सहयोग हामीले पाएका छौँ। रमाइलो छ र हामीलाई लाग्छ यो दुई दिनिया जुन चाहिँ हाम्रो कार्यसूची हो यो अत्यन्तै सफल हुन्छ भन्ने हामीले आशा गरेका छौँ र हामी जम्मै पूर्व कार्बी आङ्लोङवासी गोर्खा जमातले यसलाई एउटा गौरवपूर्ण अनुष्ठान होस् भन्ने हामीले ठानेका छौँ र हामीले आशा राखेका छौँ। निश्चय नै यो अनुष्ठानलाई हामी गौरवमय स्थानमा हामी लान सक्नेछौँ र राम्रो छ, सबैको सहयोग छ। महिला वर्गको पनि यहाँ सक्रिय रूपले यहाँ हामीले सहयोग पाएका छौँ र अब यो 20 अब बेसी दिन पनि छैन, आज 15 तारिक भयो र 20 तारिकदेखि हामीले यो अनुष्ठान आरम्भ हुन्छ र हामीले आह्वान पत्रमा हामीले छापिसकेका छौँ जे 20 तारिक हाम्रो जुन चाहिँ परम्परागत जुन चाहिँ कार्यसूचीहरू हुन्, अब यो शहीद तर्पणदेखि लिएर वृक्षारोपण ती भएपछि 9 बजीदेखि हामीले प्रतिनिधि सभा राखेका छौँ र 12 बजी भोजनको व्यवस्था हुन्छ। 12 बजीपछि नयाँ समिति गठन गर्ने प्रक्रिया आरम्भ हुन्छ र हामीलाई लाग्दछ 4 बजेसम्ममा यो अनुष्ठान, यो प्रतिनिधि सभा समापन हुन्छ। त्यसपछि विभिन्न जनगोष्ठीहरूको यहाँ सांस्कृतिक अनुष्ठान हुन्छ र 21 तारिकमा पनि त्यसरी नै हामीले कार्यसूची राखेका छौँ र दिनको जुन चाहिँ अब कार्यसूची हो त्यसमा हामीहरूले छात्र छात्राहरूलाई लिएर विभिन्न साहित्य प्रतियोगिता हामीले राखेका छौँ। महिला वर्गहरूलाई लिएर हामीले यो टपरा, यो गाँस्ने, बाती काट्ने अनि यो खाजा प्रतियोगिता जे हाम्रो जुन चाहिँ परम्परागत जुन चाहिँ अब खाजा खाने व्यवस्था छ हो त्यसको हामीहरूले यहाँ प्रतियोगिता राखेका छौँ। त्यसपछि हामी 4 बजे हाम्रो यहाँ मूल सभा हुन्छ। 4 बजे मूल सभा आरम्भ भएर 9 बजे हामीले मूल सभा सक्ने र त्यसपछि आमन्त्रित अतिथि यहाँ हामीहरूले बोलाएका छौँ यी सांस्कृतिक कर्मीहरूलाई र उहाँहरूलाई लिएर यहाँ भव्य रूपले सांस्कृतिक अनुष्ठान हुनेछ र यही नै कार्यसूची छन् हाम्रा।
छ। सभापतिज्यूले सम्पूर्ण वर्णना गरिसक्नुभयो र यहाँ अब हामी यस प्रोग्रामलाई अरू रोचक पार्नको लागि हामी एउटा केही कार्यक्रम गर्न गइरहेका छौँ। विशेष गरी हाम्रो लोक परम्परामा प्राय संस्कृतिहरू वा विभिन्न रमाइला चुट्किलाहरू हराउँदै गएका छन्। र हामी यसै बिचमा अधिवेशन सँगसँगै कतिपय गाउँ खाने कथाहरू पनि हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। र यसै बिचमा कथा हजुरलाई थाहै छ, गाउँ खाने कथा भनेपछि हाम्रो एक समयमा थियो, हामी बस्थ्यौँ सबै चुल्हाको डिलमा बरन्डामा बसेर हामी एक आपसमा गाउँ खाने कथा, दन्ते कथा सुन्ने गर्थ्यौँ। तर त्यो चलन हराउँदै गयो। र अब हामी यस विषयलाई अलिकति अगाडि सारेर अर्कोतिर जाँदैछौँ। र गाउँ खाने कथा, आकाशकी रानी, सुन्नुहोला, आकाशकी रानी पातालमा खसिन्, सूर्यलाई देख्दा थपक्कै बिलाइन्। के होला, कसैले जान्नुहुन्छ? आकाशकी रानी पातालमा खसिन्, सूर्यलाई देख्दा थपक्कै बिलाइन्।
असिना।
अरू कसैले भन्न सक्छ कि?
असिना।
असिना। अरू कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? हुन त असिना पनि सही नै हो, तर त्यो अलिकति व्यतिक्रमी हो। विषयवस्तु त छेउछेउ पुगेको छ, झनै झनै त्यस्तै हो। अरू कोही हुनुहुन्छ? गाउँ दिनु पर्यो, तपाईँ गाउँ दिनु पर्यो, होइन भने अब म यसको उत्तर सही जवाब दिएर जानु पर्यो। होइन, शान्तिपुरको सेरोफेरो सबै मेरो। अब यहाँ जति बिग्रेका गरेका छ हजुरका। र यो शुद्ध उत्तर हो शीत, शीत। र धन्यवाद छ, उहाँले प्रयास गर्नुभयो। र अवसरमा यहाँ हाम्रो लोक संस्कृतिको प्रशिक्षण पनि भइरहेको छ। यहाँ हाम्रा मित्रवर हुनुहुन्छ हुकुम मगर, भुवन मैदाली, र उहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु, र तपाईँहरूको यदि कुनै नृत्यहरू छन् भने यहाँ प्रदर्शन भइरहेको छ, कुनै नृत्य भइरहेको छ भने प्रदर्शन कस्तो खाले नृत्य हुँदैछ, कस्तो खाले व्यवस्था छ, यहाँ आइदिएर गर्न अनुरोध गर्दछु। र हजुरलाई कुन कुन गीत हुँदैछ यहाँ, कस्ता खाले गीत हुँदैछ, दुई कुरा राखिदिन आग्रह गर्दछु। कस्तो खाले गीत हुँदैछ र गीत कस्तो कस्तो प्रशिक्षण भइरहेको छ?
नमस्कार। यहाँ हामीले सर्वप्रथम समूह गीतमा हामीले दुईटा समूह गीत हामीले यहाँ चुनेका छौँ। एउटा हो तपाईँको पहरामा खेल्ने र दोस्रो जन्मभूमि भन्ने हामीहरूको।
जुन तपाईँको समूह गीत छ सायद भाषा दिवसको लागि र आमसभाको लागि होला।
हजुर भाइ, भाषा दिवसको लागि हामीले एउटा चुनेको छौँ। अरू त्यसपछि एउटा हामीले अर्कै चुनेको छौँ दोस्रो दिनको लागि, र त्यो हामी प्रस्तुत गर्दैछौँ। धन्यवाद।
र उहाँले प्रस्तुति प्रारम्भ गर्नुहुनेछ। त्यसको साथसाथै हामी भुवन मैनालीज्यूलाई एकैछिन यहाँ बोलाउनेछौँ, किनभने उहाँले कस्ता कस्ता नृत्य प्रशिक्षण दिँदै हुनुहुन्छ र भाइ बहिनीहरू यहाँ प्रस्तुत छन् भने नृत्य गर्न सम्भव हुन्छ हुँदैन, र यहाँ कस्ता खाले लोकभाकाहरू प्रदर्शन हुँदैछन्?
नमस्कार। यहाँ हाम्रो लोक संस्कृतिको अहिले मारुनी नृत्य अनि समला लोकलयको बाह्रमासे नृत्य र खुकुरी नृत्यको प्रशिक्षण चलिरहेको छ। सँगसँगै सङ्गिनी कोरसहरू सबै हामीहरूले प्रशिक्षण दिइरहेका छौँ प्रशिक्षार्थी वर्गहरूलाई। र जति पनि अहिले त क्लियर भइसकेको छैन, सबै जति सिकाइँदैछ, अझै छ 4-5 दिन। र जथेष्ट चेष्टा गरेर यहाँ राम्रो एउटा झझल्को दिलाउने कोसिस गरिन्छ। धन्यवाद।
र धन्यवाद छ हाम्रा प्रशिक्षक भुवन मैनालीज्यूलाई। र यसपछि म समिति, मूल समिति हुनुहुन्छ, स्वागत गर्ने समिति हुनुहुन्छ, यहाँ मैले स्वागत गर्ने समितिका मूल सचिव ओम प्रकाश शर्माजी हुनुहुन्छ। स्वागत गर्ने समितिमा यहाँ कस्तो कस्तो व्यवस्था भएको छ, यहाँ एउटा पेन्डल बनिराखेको छ, यहाँ आमा समूहहरू गीतको लागि नृत्यको लागि प्रस्तुत हुनुभएको छ, र तपाईँहरूले स्वागतकारी अतिथिहरूलाई स्वागत गर्न, यहाँका दर्शकहरूलाई स्वागत गर्न कस्तो तयारी गर्नुभएको?
नमस्कार। अघि नै जिल्ला समितिका सभापतिज्यूले सम्पूर्ण वक्तव्य राखिसक्नु भएको छ र स्वागतकारिणी समितिको मूल सचिवको हैसियतले म यही भन्न चाहन्छु, हाम्रो यो कार्यसूची सफल पार्नका लागि पूर्ण तरिकाले हाम्रो कामहरू चलिरहेका छन् र हामीहरूले निम्त्याएर ल्याएका हाम्रा नृत्य गीतका प्रशिक्षकहरूले पनि हाम्रा दुईटा गाउँमा प्रशिक्षण दिइराख्नु भएको छ र आफूहरू सबैले देख्नुभयो, आजबाट हाम्रो यो कार्यसूचीको मण्डप बनाउन थालिएको छ र यसमा विभिन्न कार्यसूचीहरू राखिएका छन्। 20 तारिकको दिन हामीहरूले भाषा मान्यता दिवसलाई सङ्गति राख्दै हाम्रो यो कार्यसूची शुभारम्भ हुनेछ र त्यो दिन हाम्रो प्रतिनिधि सभा हुन्छ र भोलिपल्ट 21 तारिक हामीहरूले छात्र छात्राहरूको बिचमा आकस्मिक वक्तृता अनि कविता आवृत्ति प्रतियोगिता र सँगसँगै महिलाहरूको बिचमा दुना टपरा गाँस्ने, बाती काट्ने र खाजा प्रदर्शन गर्ने एउटा प्रतियोगिता पनि राखेका छौँ, जसमा हामीहरूले महिलाहरूको पनि यस कार्यसूचीमा गुरुत्वपूर्ण भाग रहोस् भनेर हामीहरूले एउटा आशा गरेका छौँ। र यसैबिच हामीहरूले अरू एउटा राखेका छौँ खुल्ला स्तरमा आकस्मिक वक्तृता र कविता प्रतियोगिता। त्यसमा कुनै छात्र छात्रा भन्ने कुरो आउँदैन, त्यसमा जसले पनि भाग लिन सक्नुहुनेछ। र यसै प्रकारले हामीहरूले सम्पूर्ण हाम्रो नागाल्यान्ड बोर्डर बरलेङ्ली ब्लक 2 देखिबाट लिएर सुदूर बोकाखाट पार भएर डलामराका जम्मै शाखाहरूलाई लिएर यो असम गोर्खा सम्मेलन पूर्व कार्बी आङलोङ जिल्ला समितिको 8औं त्रिवार्षिक अधिवेशन साथै 31औं नेपाली भाषा मान्यता दिवस यो खाक्राजान भेगमा सम्पूर्ण सफल तरिकाले पार गराउन सक्छौँ भन्ने आशा राख्दै हामीहरूले यो कार्यसूची राखेका छौँ। धन्यवाद।
धन्यवाद छ स्वागतकारी समिति ओम प्रकाश शर्माज्यूलाई। अब हामी एकैछिन समूह गीत तयार छ भने तयार गर्नुहुन, परिवेशन गर्नुहुन आग्रह गर्दछौँ। र हामी यहाँ जुन गीत तपाईँहरूले प्रशिक्षण लिनुभएको छ कोरस, जसलाई हामी समूह गीत भन्ने गरिन्छ, यहाँ कस्तो खाले छ त्यो अलिकति तपाईँहरूले संक्षेपमा गाएर सुनाइदिन सक्नुहुन्छ कि? समय अलिक भएकाले गर्दा तपाईँहरूले अलिकति शीघ्र गरिदिनु हुन आग्रह गरिन्छ।
खेल्ने छहरामा डुल्ने विश्वभरिको वीर हामी गोर्खाली, सीमान्तमा लड्ने देशको रक्षा गर्ने वीरताको चिनो हामी गोर्खाली। पहरामा खेल्ने छहरामा डुल्ने विश्वभरिको वीर हामी गोर्खाली, सीमान्तमा लड्ने देशको रक्षा गर्ने वीरताको चिनो हामी गोर्खाली। नझस्काउनु हामीलाई, नजिस्काउनु हामीलाई, हिमाल झैँ उभिएको जातिलाई। नझस्काउनु हामीलाई, नजिस्काउनु हामीलाई, हिमाल झैँ उभिएको जातिलाई। चिन्हारी हाम्रो आफ्नै छ, इतिहास हाम्रो जिउँदो छ, चिनेको छैन कसले हामीलाई। चिन्हारी हाम्रो आफ्नो छ, इतिहास हाम्रो जिउँदो छ, चिनेको छैन कसले हामीलाई। पहरामा खेल्ने छहरामा डुल्ने विश्वभरिको वीर हामी गोर्खाली, सीमान्तमा लड्ने देशको रक्षा गर्ने वीरताको चिनो हामी गोर्खाली।
धन्यवाद छ, उहाँहरूले अति नै राम्रो समूह गीत यहाँ गाएर सुनाउनु भयो। र अब हामी समूह गीत पछाडि नृत्य तयार छ भने हामी भुवन मैदालीज्यूलाई आग्रह गर्दछु। नृत्य कस्ता खाले प्रदर्शन हुँदैछन्, यो केवल प्रशिक्षण हो। प्रशिक्षणमा अब अहिले त सम्पूर्ण समापन होइन, यो प्रशिक्षार्थीहरूले आफ्नो तरिकाले नृत्य गरिरहनु भएको छ। र यो अलिकति हाम्रो पत्रकार नारायण भाइलाई क्यामेरा उता दृश्याङ्कन गर्न हुन आग्रह गर्दछु। बहिनीहरूलाई उहाँले अति नै राम्रो एउटा लोक भाका प्रदर्शन गर्नुभयो। र विशेष गरी के छ भने हाम्रो मौलिक लोक भाकामा प्राय नै अहिले हामी गोर्खा जातिहरू यस्ता भएका छौँ, अन्य जातिमा हामी विभिन्न जाति जनगोष्ठीमा यहाँ जिउने गरेका छौँ। एक आपसमा हाम्रो भातृत्वबोध छ, समन्वय छ, तर हामीले क्रमशः हाम्रो मौलिक लोकभाकाहरू हराउँदै गएका छौँ। यसमा विशेष गरी के हुन्छ भने हामीले कतै कतै हाम्रो लोक संस्कृतिलाई अवहेलना त गरेका होइनौँ, यस्ता खाले पनि कतै कतै धेरै प्रश्नहरू यहाँ भएका देखिन्छन्। र यस्तामा विशेष गरी कुनै पनि गोर्खाका जातीय संस्था सङ्गठनले आफ्नो कार्यक्रम गर्नुपर्दाखेरि हाम्रा पनि त लोकभाकाहरू छन्। विभिन्न जात जनगोष्ठी हाम्रो 4 जात 36 वर्णमा राई, मगर, गुरुङ, छेत्री, बाहुनदेखि लिएर समग्रमा हामी हाम्रो एउटा संस्कृतिले बाँधिएका छौँ। आफ्नो आफ्नो लोकभाकाहरू अलग अलग छन्, तर हामी हाम्रो मौलिक लोकभाका प्रदर्शन गर्न अलिक अप्ठ्यारो मान्छौँ। र कुनै पनि एउटा नृत्य नाचियो भने त्यही नै राम्रो भनिन्छ र त्यसलाई ताली मारिन्छ, तर लोक भाकाहरू त्यहाँ समावेश गरिएको हुँदैन। र यस्तै प्रसङ्गमा हामी आह्वान गर्न चाहन्छौँ, कुनै पनि गोर्खा जातीय लोक जुन हाम्रा संस्था सङ्गठनहरू छन् यस्ता मौलिक लोक भाकालाई प्राधान्य दिन हुन आग्रह गर्दछौँ। र यसै प्रसङ्गमा फेरि जाँदैछु गाउँ खाने कथातिर। गाउँ खाने कथातिर जाँदैछु म। र अर्को एउटा गाउँ खाने कथा के छ भने म आमा समूह र यहाँ उपस्थित दर्शकहरूलाई आह्वान गर्न चाहन्छु, गाउँ खाने कथाले हामीलाई के दिन्छ र के गर्छ मा धेरै प्रश्न उत्तरहरू, जिज्ञासाहरू जुन हामीले मस्तिष्कलाई राम्रो गर्ने एउटा व्यवस्था हुन्छ। र म गएँ फेरि, आँखा झिमिक्क झिम्क्यायो कि पेटभित्रै निम्ति आयो, के होला? आँखा झिमिक्क झिम्क्यायो कि पेटभित्रै निम्ति आयो, थाहा छ? आँखा झिमिक्क झिम्क्यायो कि पेटभित्रै निम्ति आयो, थाहा छ? हजुरहरूको प्राय नै यो वस्तु छ, प्राय नै छ, तर त्यो थाहा हुँदैन। आँखा झिमिक्क झिम्क्यायो कि पेटभित्रै निम्ति आयो भन्नुहुन्छ बहिनी समूहले, के थाहा छ? अरू थाहा छ? छैन। अब गाउँ खाने कथा भनिन्छ, गाउँ चाहिँ खाइदिनु पर्यो होइन, एउटा परम्परा छ गाउँ खाने। अब अर्को त खान पाइँदैन, गाउँ खाइदिनु पर्यो। सक्नुहुन्न भने गाउँ दिनुहोस् अब एउटा हामी। हजुर, सिलानी जान अघि शान्तिपुर दिनुभएको थियो, सिलानी जान अब खाक्रा जान आउँछ, केही छैन। सिलानी जानको जति पनि बिग्रेका टुटेका तपाईँहरूका र राम्रो जति मेरा, र त्यो भनेको हो क्यामेरा फोटो खिचेको। धन्यवाद छ। र यहाँ हामी पुनर् अर्को एउटा प्रश्न गर्न गइरहेको छु। यहाँ भाइ बहिनीहरूलाई हामी एकछिन आग्रह गर्दछौँ। अब बहिनी एकछिन तिमीहरू आउँदैछौ यहाँ, तिमीहरूले धेरै नृत्यहरू सिक्दैछौ होइन? के के नृत्य सिक्दैछौ तिमीहरूले यहाँ थाहा छ? के के नाच सिक्दैछौ यहाँ?
मारुनी, समला,
अनि अरू खुकुरी पनि हुँदैछ?
खुकुरी।
हुँदैछ। अहिले तिमीहरू किन नाच्दै, कहाँ कहाँ नाच्नको लागि नाच्दैछौ?
गोर्खा सम्मेलन यहाँ शान्तिपुर खाक्राझार।
गोर्खा सम्मेलन कहाँ छ? शान्तिपुर। असम गोर्खा सम्मेलन भनेको के हो थाहा छ तिमीहरूलाई? गोर्खा हो नि। ठिकै छ। भाइ बहिनीहरूलाई प्रायः गोर्खा संस्था सङ्गठनको थाहा हुँदैन, उहाँहरूले समग्रमा एउटै भन्नुहुन्छ गोर्खा माने गोर्खाका मान्छे आएको थिए।
सङ्गठनका मान्छे आइदिए पनि गोर्खाका मान्छे आइदिए, बहिनीहरूलाई त्यही नै थाहा छ। र बहिनीहरूले जान्नुपर्छ असम गोर्खा सम्मेलन, आक्सु, अखिल असम गोर्खा छात्र सङ्घ, असम नेपाली साहित्य सभादेखि लिएर हाम्रा विभिन्न सङ्गठन छन्, जुन सङ्गठनले भोलिको दिनमा तिमीहरूले राम्रो कृति कमायो भने उहाँहरूले धेरै धेरै शुभकामनासहित तिमीहरूलाई हौसला प्रदान गर्नेछन्। र धन्यवाद छ बहिनीहरूलाई। अब अर्को एउटा गाउँ खाने कथातिर जाँदैछु र हजुरहरूलाई म एउटा सिक्री सिउरिएको आगामा उभिएर कसले भनौँ ओदान। हजुरको नाम?
मेरो नाम ठगमाया शर्मा।
ठगमाया शर्मा। शुद्ध उच्चार गर्नुभयो। ओदान हो। यस्ता कुराहरू हाम्रा सामाजिक समाजमा लुकिरहेका हुन्छन्। र अब अर्को ध्यान अगाडि बिचको काट्दा के होला थाहा छ? अगाडिको काटेपछि खाने अङ्ग बन्छ, खाने अङ्ग बन्छ, खाने एउटै चिज हो। को काट्दा सुन्ने अङ्ग बन्छ, काट्दै नकाट्दा हाइकोर्टसम्म पुर्याउँछ अरे। भन्नुहोस् त अगाडिको काटेपछि खाने चिज बन्छ, बिचको काट्दा शून्य अङ्ग बन्छ, काट्दै नकाट्दा हाइकोर्टसम्म पुर्याउँछ। अब चाहिँ मलाई गाउँ नदिनु, सहर दिनु होला है। दोलाघाटका कोच कचेरी जस्तो हाइकोर्टसम्म म पुग्दिनँ। र यसको शुद्ध उत्तर चाहिँ हुन्छ नुन, कान र कान, नुन, कान र कान हो नि शुद्ध उत्तर यो। र म एकैछिन एकजना सांस्कृतिक कर्मी हुनुहुन्छ, एकैछिन सांस्कृतिक स्वागत सांस्कृतिक विभाग जडित हुनुहुन्छ र यहाँ हुँदैछ एउटा स्वागत समितिको दायित्वमा तपाईँ हुनुहुन्छ। यस संस्कृतिबारे तपाईँहरूलाई के छ प्रदर्शन हुने संक्षेपमा भनिदिनु।
नमस्कार। संक्षेपमा भन्नुभन्दा यहाँ इतिमध्ये हाम्रा सभापति र मूल सचिवले भनिहाले, भन्नुपर्ने यहाँ खाइ छैन। यहाँ रमाइलो हुन्छ हामीले अनि हामीले यहाँ आशा गरेका छौँ। यहाँ रमाइलो हुने हामीले यहाँ अहिले झल्काहरू देखिसकेका हौँ। अब मूल झल्को हामी 20-21 तारिक देख्छौँ भन्ने हामी आशा राख्दछौँ। र अघि भनेको कुरामा एउटा कुरो छुट गएको थियो, हामीले 21 तारिक यहाँ बहुभाषिक कवि सम्मेलन पनि अनुष्ठित गरेका छौँ। दिउँसो यहाँ बहुभाषिक कवि सम्मेलन हुनेछ। यो कुरा छुट गएको थियो र आशा राख्छौँ तपाईँहरूले आज यो च्यानलबाट हामीहरूको यो यहाँको कार्यक्रम प्रसारण गरेका हामी धन्यवाद ज्ञापन गर्दै मैले यहीँ छोटकरीमा मेरो भनाइ समाप्त गरेँ। धन्यवाद।
धन्यवाद छ उहाँलाई। उहाँ सांस्कृतिक विभाग
छविलाल सुब्बा।
छविलाल सुब्बालाई धन्यवाद। हामी यहाँ अति नै जनप्रिय यहाँ ममा आउनुहुन्छ। तपाईँहरूको अहिले उमेर कति भयो?
90 सालको जन्म, कति उमेर भयो?
90 सालको हिसाबमा। आज
गाइयो नि त, बुढाबुढी भयो, अहिले त बिर्सिहालियो।
हजुर, एउटा केही गाउनु सङ्गेनी वा अरू गीत बालन केही जान्नुहुन्छ?
जानिन्छ नि अब अलिअलि।
हो, गाइदिनु अलिकति।
अब अहिले त कहाँ गाउनु
गाइदिनु।
गुरुलाई गुरु परे वै गुरु तोरीकै पाजैमा दुध तताइराख भात पकाइराख मै आउला साझैमा।
धन्यवाद छ। अब मैले यति आउँछ यो लोकमा पर्नेछ, नारीले नाच्ने, नारीले मात्रै गाइने गोर्खा लोक परम्परामा अति नै प्रचलित यो करुण रसमा गाइन्छ, विलम्बित लयमा गाइन्छ र यसलाई हामी प्रियता पार्ने हाम्रो आफ्नो दायित्व छ। हजुरको नाम के भयो?
जानुका शर्मा।
जानु हकारा जान। धन्यवाद छ। एकैछिन एउटा खाने कथा सोध्न चाहन्छु। हात खुट्टा छैन काम छ।
जुका हो कि?
हात खुट्टा नभए पनि अहिले मोबाइलसँग कुरो त्यही हो, होइन? सहरमा पुगिसक्यो कि फेरि अब महानगरमा पुग्नु पऱ्यो, मिल्छ। शुद्ध उत्तर चाहिँ चिठी भनिन्छ, चिठी। अब लाग्यो हाम्रो समय, किन हाम्रो यो लामो प्रोग्राम होइन, यो जाति असम सम्मेलन एउटा पनि लोक संस्कृति पनि झल्कियोस्। आमा समूहले यो हाम्रो जी न्युज टुडे छ, यसलाई तपाईँहरूले मोबाइल निकाल गएर Zee News Today, only Zee News Today आफ्नो एक अर्कालाई सेयर गरेर हौसला प्रदान गराउन आग्रह गरिन्छ र यदि परिवेशन गर्नुहुन्छ कि भन्ने आग्रह गर्छु।
के गीत?
कुनै पनि गीत एउटा,
के गीत गाइदिनु? सङ्गिनी
कुनै पनि एउटा।
के कस्तो? बाबा र जिउको नि दूरी है भारी, बाबा र जिउको नि दूरी है भारी, परेवा गुरु मेरो बाबा, परेवा गुरु, परेवा गुरु मेरो बाबा, परेवा गुरु।
धन्यवाद छ। सुरिलो स्वरमा गाउनुभयो। र अन्तिम अब हाम्रो एक मिनट मात्रै समय छ, त्यसभित्रमा हजुरहरूले कुनै एउटा मौलिक गीत गाइदिन सक्नुहुन्छ? अन्तिम हाम्रो कार्यक्रम अब एउटा मौलिक गीत, मौलिक भनेको लोकभाषा हजुरले गाइदिनु त।
मखमलो चोलो चाहिँदैन।
एक मिनट, मौलिक भनियो, यो आधुनिकमा जान्छ, नराम्रो नपाउनु होला ल। मौलिक भने मैले मौलिक कोही हुनुहुन्छ? मौलिक गीत, पुरानो लोकभाषा, पुरानो लोकभाषा कोही जान्नुहुन्छ? यहाँ एकैछिन दिदीलाई, तपाईँलाई एकैछिन हाम्रो अन्तिम कार्यक्रम ल। अब
आउँदैन।
हजुरको शुभ नाम?
छगमाया।
छगमाया, अघि राम्रो उत्तर पनि दिनुभयो, आएन र धन्यवाद छ।
आउँदैन।
र हाम्रो ल गाइदिनु होला भनेको।
भैँसी लडो है माया भिरबाट हेर, 960 है माया गइहालो लै।
अब मौलिकै नभए पनि हामीले स्वीकृति दिनु पर्यो, मौलिक त पर्दैन। धन्यवाद छ। र कार्यक्रम हामीले रमाइलो चौतारी त भनिँदैन, हामीले रमाइलो चौतारी कार्यक्रम उदालगुडीदेखि सुरु गरेर सदियाको हामीले सब अम्बिकापुर शान्तिपुरमा हामीले गरिसक्यौँ। र हजुरलाई आग्रह गर्दछु, भोलिको दिनमा तपाईँहरूले पनि रमाइलो चौतारी कार्यक्रमकोमा गर्नुहुन्छ भने हामीसँग सम्पर्क राख्नुहोला। हाम्रो एउटा जी न्युज टुडेको टिम आएर, दल आएर हजुरहरूलाई हामी सहयोग गर्नेछौँ। र सम्पूर्ण आमा बुबा, आमा समूह र स्वागत गर्ने समिति, असम गोर्खा सम्मेलन कार्बी आङ्लोङ जिल्ला समितिलाई हामी अशेष धन्यवाद। सम्वर्धना नहुन टुडे जसले जातिको समस्या, हाम्रो प्रत्येक गोर्खा छात्र सङ्घ, असम गोर्खा सम्मेलन, साहित्य सभादेखि लिएर गाउँघरमा घटेका घटनाहरूलाई यहाँ यस क्षेत्रका एकजना पत्रकार हुनुहुन्छ नारायण पौडेल, उहाँलाई साथै हाम्रा एकजना सँग कार्यालय जिल्ला समितिका सहसचिव हामी क्यामेराको सामु आउन आग्रह गर्दछौँ। उहाँले हामीलाई जथेष्ट सहयोग गर्नुभएको छ र उहाँलाई सम्बोधन गर्न स्वागतकारी समितिको तर्फबाट हामी आग्रह गर्दछौँ। धन्यवाद छ। जातीय स्वार्थ भनेको ठुलो स्वार्थ हो, जातिको सेवा हो र यसलाई हामी शिरोधार्य गर्दै जी न्युज टुडेको आज सानो एउटा रमाइलो कार्यक्रम यहीँ समाप्त गर्दछौँ। धन्यवाद। जय गोर्खा।